दयाहाङ राई र मिरुना मगर अभिनीत चलचित्र जारीले आज 33औं दिन पार गर्न सफल भएको छ र 33औं दिनसम्म चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, सम्पूर्ण कुराहरू आजको भिडियोमा हामीले तपाईहरुलाई भन्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी फिल्म धमाका च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला ताकि भविष्यमा हामीले यस्तै यस्तै फिल्म सम्बन्धी कन्टेन्टहरू तपाईहरुको सामने लिएर आउनेछौँ। वैशाखको 1 गतेबाट रिलिज भएको चलचित्र जारीले 33औं दिनसम्म पनि बक्स अफिसको राजा हुन सफल भएको छ। दयाहाङ राई र मिरुना मगरको जुन जोडी छ त्यसलाई दर्शकहरूले एकदमै मन पराएका छन् र उनीहरूको अभिनयको त कुरा नै नगरौँ, दर्शकहरूले एकदमै तारिफ गरेका छन् र चलचित्रलाई धेरै पटकसम्म हलमा हेर्न गएका पनि छन्। यसरी आज चलचित्र रिलिज भएको 33औं दिन पुग्दा पनि एकलौटी बक्स अफिसमा राज गरेको देख्दा फिल्म जगतका ठूला ठूला भनाउँदा कलाकारहरू पनि तर्सिएको अवस्था देखिएको छ।
र यो वर्षको सबैभन्दा ठुलो, सबैभन्दा बढी कमाउने इतिहास रच्ने चलचित्र जारी बन्नेछ।
यो वर्ष जस्तो सुकै माइकलाल आए पनि जारीलाई अथवा जारीको रेकर्डलाई तोड्ने छैन, यो चाहिँ ग्यारेन्टी छ। र चलचित्र जारीले आज 33औं दिनसम्म आइपुग्दा 17 करोड बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरेको छ भने अझै एक महिना चलचित्रले बबाल तहल्का मचाउने अवस्था छ। र चलचित्र जारीले लाइफ टाइम 25 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर इतिहास रच्ने अनुमान गरिएको छ र यो अनुमान एकदमै सही पनि हो। 25 करोड भन्दा तल त कुनै हालतमा हुँदैन, माथि नै जान सक्ला, अझै बढी कमाउन सक्ने अवस्था छ। अब यो त पक्का पक्की हो कि चलचित्र जारीले कबड्डी 4 को रेकर्डलाई पनि तोड्छ। यदि तपाईहरुले पनि चलचित्र जारी हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला।